नमस्कार, गुड इभिनिङ। हजुरहरू सबैजनाको सुख शान्तिको कामना गर्दछु अनि तपाईँहरूलाई ईश्वरले सधैँ स्वस्थ राखुन् अनि मानसिक तौरले पनि स्वस्थ राखुन्, मेन्टल हेल्थ पनि राम्रो रहोस् भनेर पनि भन्छु। र यहाँ अलि बेलुका पनि भयो अनि लेख्दा लेख्दा वाक्क पनि भयो अनि त्यति मात्रै नभएर आज मैले निकै पढ्नु पनि पऱ्यो र त्यसै गरेर एकछिन बिसाउनलाई गीत सुन्दै थिएँ। त्यतिखेर झल्यास्स एउटा कुरा सम्झेँ क्या, तपाईँहरूले याद गर्नुभएको छ कि छैन, अस्ति केही दिन अगाडि मर्निङ वक गर्दाखेरि चाहिँ यो गोल्डन जुब्ली इयरमा चाहिँ विभिन्न पोडकास्टहरूद्वारा यो सिक्किमको इतिहासहरू बताइँदा कुनै तथ्यात्मक कुरा बताएन, मै बताउँछु भनेर टप भएर धक्कु दिएको थिएँ नि है। कतिजना सुन्ने हुने साथीहरूले त सुन्नुभयो होला होइन, मसँग फेसबुकमा जोडिनु भएकोहरूले। र धक्कु दिएर मात्रै त भएन नि, त्यसको पनि त दिनु पनि पऱ्यो नि, तर अहिलेसम्म मैले एउटै अपडेट दिएको छुइनँ। र कतिजना यसपट्टि चासो राख्ने मित्रहरूले त सोच्नु हुँदै होला अब बुढो सठिया गएछ भनेर है, हावाको धक्कु मात्रै दियो भनेर सोचिरहनु भएको होला। तर त्यस्तो होइन, म अलिकति व्यस्त भइरहेको छु र त्यसले गर्दा पनि हो। अनि अर्को कुरा, हिजो अस्ति एउटा कार्यक्रममा गएको थिएँ, त्यो कार्यक्रम साँच्ची त्यसको पनि भिडियो बनाउनु छ, बनाउँदैछु है, त्यो आउँछ त्यो भिडियो। र त्यहाँ त्यो आयोजक समितिलाई विशेष गरी धन्यवाद पनि भन्नु छ त्यो भिडियो मार्फत। र त्यो छ। र त्यो कार्यक्रममा नि त्यसो भन्दाखेरि कुरा आइगयो, अब अलिकति लामो भइहाल्छ, गुरुबाबु बोल्नु थालेपछि यस्तो है फेरि। त्यो कार्यक्रममा एकजना मित्रले मलाई के भन्नुहुँदै थियो भने, मलाई हुन त डिस्करेज गर्न खोज्नु भएको होइन भन्छु म चाहिँ, उहाँले भन्नुहुँदै थियो तपाईँले के एउटा इतिहास के लेख्नु हुँदै रहेछ नि त है, तपाईँहरूले फेसबुकतिर भन्दै गरे म सुन्छु, सिक्किमको मान्छेले त्यस्तो इतिहासहरू पढ्छ र त्यसमा के याद राख्छ र उनीहरूले भनेर भन्नु हुँदै थियो मलाई क्या। सिक्किमको मान्छे त खालि भित्रको बाहिरको भन्नु, तँ यो जातको यो म यो जातको भन्नु, तँ यो धर्मको म यो धर्मको भन्नु, अनि अब के अरे जातीय अस्तित्वको त उहाँहरूलाई केही मतलबै छैन। उहाँहरूलाई त्यस्तो सिक्किमको अहिले गोल्डन जुब्ली इयर हो भने उनीहरूलाई मतलबै छैन, खालि तँ र म गऱ्यो, एकाअर्कामा फाटो ल्यायो, त्यस्तोले पर्दैन होला तपाईँको त्यो किताब त भनेर भन्नुहुँदै थियो कि। अन्त मैले भने अब त्यसरी पढ्दैन भनेर नलेख्नु पनि त भएन होइन, यो मैले लेख्दै गरेको अहिलेको मान्छेहरूको लागि लेखेको होइन, यो अबको 100 वर्ष 200 वर्ष 300 वर्ष पछाडिको मान्छेहरूलाई जब सिक्किममा हामी को थियौँ त, हामी को हौँ त भन्ने त्यतिखेर जब उनीहरूलाई प्रश्न आउँदाखेरि त्यो एन्सर दिनको लागि चाहिँ यो दस्तावेज बनिन्छ भनेर चाहिँ मैले अहिले लेख्दै गरेको हो। यो अहिलेको मान्छेहरूले बुझ्लान्, यो सबै उहाँहरूले पढ्लान्, तमास गर्ला अथवा हाताहात यो रातारात किताब मेरो बिक्ला र म एकदम धनाढ्य हुन्छु भनेर चाहिँ लेखेको होइन नि भनेर भन्ने हो उहाँलाई। र एक प्रकारले म डिस्करेज भएको जस्तो पनि लाग्यो त्यतिखेर क्या, त्यसो पनि भयो। तर पनि सबैजना त्यस्तो छैन। मसँग फेसबुकमा जोडेको जति पनि साथीहरू हुनुहुन्छ, मसँग जति पनि मेरो साथीहरू हुनुहुन्छ, तपाईँहरू जम्मैजनाको हौसलाले नै लेखिएको। यति लामोसम्म 3-3 वर्षसम्म चाहिँ एकै ठाउँ बसेर दिनभर दिनभर बसेर लेख्नु पनि सानो कुरा छैन होइन। त्यसले त्यो उहाँको कुराले एकपल्ट म खरङ्ग पनि भएँ क्या। तर जे भए पनि मैले यो लेख्दै गरेको कुरामा, अब यो तथ्य भन्ने कुरामा, अब आजको तथ्य चाहिँ म के भन्छु भने सिक्किम भारतमा विलय भएको 1975 साल र अहिले यो साल 2025 साल, यो 50 वर्ष भएको छ। र 50 वर्षको अन्तरालको कुरा गर्दाखेरि पहिलो वर्षको कुरा गर्छु, 1975 सालको कुरा गर्छु। र सिक्किमको शिक्षाको इतिहासमा स्कुलहरू स्थापना हुँदै आउने जुन क्रम थियो र स्कुलहरू स्थापनाको क्रम विकास थियो, त्यो क्रम विकासको सुरुदेखि 2021 को 31 मार्च जुन दिन म रिटायर भएँ त्यो सम्मको इतिहास चाहिँ स्कुलको स्थापनाको इतिहास चाहिँ मेरो किताबको थर्ड च्याप्टरमा लेखिएको छ। र लगभग लगभग त्यो च्याप्टर 80देखि 90 पेजको छ है, त्यति लामो एउटा किताबै छ भनौँ न, एउटा च्याप्टर। र त्यो भित्रमा सुरुदेखि अहिलेसम्म भन्दा 2021 को 31 मार्चसम्म कतिवटा स्कुलहरू सालियाना खोलिँदै आएको थियो, त्यसको लेखाजोखा त्यहाँ गरिएको छ। र प्रत्येक स्कुलको नाम पनि प्रत्येक सालको विषयमा लेखिएको छ। र सिक्किमको इतिहासमा सबैभन्दा बेसी स्कुल खोलिएको वर्ष चाहिँ 1975 हो, जुन साल चाहिँ सिक्किम भारतमा विलय भएको थियो। र यो गोल्डन जुब्ली इयरको फर्स्ट इयर हो यो चाहिँ है, गोल्डन जुब्लीको जुन अन्तराल छ यसको फर्स्ट इयर हो। र त्यो साल अब मैले भने एक एकवटा स्कुलको नाम पनि छ भनेपछि नाम पनि भन्नु पर्यो होला। र 1975 सालमा यो स्कुल खोलिएको, स्कुल खोलिएको भन्नाले चाहिँ सरकारले यसलाई मान्यता दिएकोसँग हुँदैन, जनताले, गाउँलेले अथवा कुनै पनि मिसनरीले अथवा कुनै पनि समितिले अथवा कुनै पनि निकायले स्कुल स्थापना गरेको दिनको कुरा आउँछ। र त्यो जस्तो के अरे उहिलेको हो भनेदेखि के भन्छ, गाउँमा एउटा कटेरो खरको छाना भएको, बाँसको भाटाले बारेको स्कुल र माटोले लिपेको स्कुलमा सिँगाने नानीहरू भेला गरेर सागसब्जी र दालहरू दिएर टिचरहरू ल्याएर राखेको हुन्छ नि, थियो नि, हो त्यसको कुरा आउँछ। र त्यस्तो खालको कुराबाट यो सुरु हुन्छ। र यो रेकग्निसनको पछाडि म कुरा गर्दै जाउँला है भ्याएको दिनदेखि समयमा। र त्यो रेकग्निसनको कुरा यहाँ आउँदैन, रेकग्निसन त पछाडि भएको कुरा मैले अस्ति कहिले बिहान भनेको थिएँ, जो जो पनि हुनुहुन्छ। र अब लिस्टको कुरा आउँदाखेरि म यहाँ लिस्ट एक एकवटा स्कुलको नाम भन्दै जान्छु। र पुरानो डिस्ट्रिक्टको कुरा है, इस्ट डिस्ट्रिक्ट वेस्ट डिस्ट्रिक्ट भन्छु, अहिलेको डिस्ट्रिक्ट भन्दिनँ, र त्यो हिसाबले भन्दै जान्छु। र त्यो तपाईँको गाउँको स्कुल पनि यसमा परेको छ भने हो कि होइन है, यदि तपाईँहरूले होइन भनेदेखि मलाई कमेन्ट गरेर भनिदिनु पऱ्यो नि फेरि यो, किनभने रङ हुन्छ होइन, र त्यसले गर्दाखेरि तपाईँहरूले भनिदिनु पऱ्यो। र यो मैले जुन स्कुलको स्थापना लिएको छु, यो स्थापना चाहिँ स्कुलको रेजिस्टरमा, स्कुलको दस्तावेजमा कुन साल लेखेको छ त्यो सालसँगले हुन्छ, स्कुलको बोर्डमा कुन साल लेखेको छ त्यो सालसँग हुन्छ है। फेरि खासमा खोलिएको त यस्तो थियो नि त, तर बोर्डमा यति छ भनेर नभन्नुहोस्, यो चाहिँ स्कुलको बोर्डमा लेखिएको कुरा चाहिँ यो साल आउँछ। र यो एक एकवटा स्कुलबाट लिएको। र यो अब म त्यो लिस्ट पढ्छु है, तपाईँको गाउँ पर्छ। पहिला चाहिँ इस्ट डिस्ट्रिक्टबाट सुरु गर्ने। आओ किसान स्कुल एक नम्बरमा, आओ किसान school, Bhasme school, Bojoghari school, Burtuk school, Changelakha school, Chujachen Lunchok school, Deurali school अहिलेको girls school, Kaiyong school, Kameri school, Kaputhang school, lower Syari school, Patuk Chande school, Rolep school, Subane Danda school, Sumin Lingche school, Tarpin Salgari school, Taja school, Thami Danda school, Thegu school, Tumin Barang school, upper Syari school. यतिवटा स्कुलहरू चाहिँ इस्ट डिस्ट्रिक्टमा अहिले आएर पछिल्लो समयमा आएर ऊ सरकारी स्कुल भयो है, त्यो स्कुलहरू हो। र अब आउँछ नर्थ डिस्ट्रिक्टबाट। नर्थ डिस्ट्रिक्टमा Barphok school, Phamtam school, Rangrang school, Renghim school, Sakyong school र सार्चोक स्कुल, छवटा स्कुल त्यो साल 1975 खोलिएको थियो। भनेदेखि चाहिँ साउथ डिस्ट्रिक्टमा चाहिँ Barmek Dalep school, Omchu school, Chemche school, Dalep Kyujing school, Kamrang school, Majhitar school, Mamle school, Mamring school, Mangle Sinchuthang school, Mangjing school, Malli Kerabari school, Namphing school, Pabong Daring school, Phamtam school, Simkharka school, Sokpe school, Tek school अनि तिङरिथाङ स्कुल। जम्मा जम्मै 18वटा स्कुलहरू छ। र त्यतिवटा साउथमा खोलिएको थियो भनेदेखि चाहिँ अब वेस्टमा चाहिँ Bhareng school, Chhota Samdong school, Jhankri Dhunga school, Kabirthang school, lower Bhaluthang school, lower Karthok school, Pipale school, Rinchenpong school, Saprenagi school, Sawali Gaun school, Sigeng school र जिल स्कुल, यतिवटा स्कुलहरू वेस्टमा खोलिएको थियो। र यतिवटा गर्दाखेरि जम्मा 57वटा स्कुल भयो। र अब दुईवटा स्कुल चाहिँ प्राइभेट स्कुल खोलेको थियो। एउटा चाहिँ हो भाइ स्कुल जो तादुङमा छ, र अर्को पनि तादुङमै छ आर्मी स्कुल भन्ने, जो चाहिँ आर्मी वेलफेयर एजुकेसन सोसाइटीले चलाउँदो रहेछ। र जम्मा जम्मी गरेर इस्टमा 21 + 2 यो के अरे बाहिर आर्मी स्कुलसँग, वेस्टमा 12वटा, नर्थमा 6वटा अनि साउथमा 18वटा गरेर 59 स्कुल्सहरू चाहिँ 1975 इयरमा अथवा जनवरीदेखि डिसेम्बरसम्ममा यतिवटा स्कुलहरू स्थापना भएको स्कुलको रेकर्डबाट लिएको हो मैले। र यो गल्ती छ भने मैले अघि पनि भने तपाईँहरूले यसलाई करेक्सन गरिदिनु होला है। यति भन्दै आजको यो तथ्याङ्क भन्ने अथवा सिक्किमको गोल्डन जुब्ली इयरको सन्दर्भमा यो तथ्याङ्क भन्ने जुन मैले एपिसोड सुरु गरेको छु नि, यो चाहिँ यहीँ समाप्त गर्न चाहन्छु। हवस्, धन्यवाद, बाई बाई।